भनाइ। सन्दर्भ स्रोतहरू।
मलाई स्कूल कलेज अध्ययन गर्दाको र लोक सेवा आयोगको परीक्षा तयारीको लागि इतिहास सम्बन्धी संकलन गरेको नोट र पुस्तकहरुलाई कसरी व्यवस्थापन गर्नु भन्ने खट्की रहन्थ्यो। अहिलेको शिक्षा नीति तथा प्रविधिको विकासले मसँग रहेका यस्ता सामग्रीहरु निकम्मा जस्तै छ। बरु यसलाई भिडियोमा रुपान्तर गरी जिज्ञासु माझ पुर्याउन सके उपयोगी बन्न सक्छ कि भन्ने लागेकोले केही मेहनत गर्न जमर्को गरेको छु। पहिलो भागमा नेपाल एक प्राचीन मुलुक, नेपाल शब्दको उत्पत्ति, गोपाल, महिषपाल, किराँत तथा लिच्छविकालिन शासकहरुको स्रोत उपलब्ध भएसम्मको प्रस्तुत गरिसकिएकोछ। यस भागमा मल्लवंशी शासकहरु, खस मल्ल राज्य र सिञ्जा उपत्यका, तिरहुत राज्य र सिम्रौनगढ, केन्द्रको मल्ल शासन, केन्द्रको मल्ल राज्य वा नेपाल उपत्यका, जयस्थिति मल्लको उदय र यिनका केही सुधारहरु, बाइसी र चौबिसी राज्यहरु, पूर्वका सेन राज्यहरु र मल्ल शासनको अन्त हुनुका कारणबारे चर्चा गर्ने प्रयास गर्नेछु। अब हामी विस्तारित रूपमा अघि बढौँ।
मल्लवंशी शासकहरू।
विक्रम सम्वत 973 मा नेपाल सम्वत आरम्भ भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भएको मानिन्छ। मध्यकालको पूर्वार्धका केही वर्षहरूसम्म पनि नेपाल
त्यसअघिको लिच्छवी राज्य सरह विशाल रहेको र पछि क्रमशः ठाउँ ठाउँमा ससाना स्वतन्त्र राज्यहरूमा विभाजित हुँदै गएको पाइन्छ। तथापि बीचबीचमा एकीकरणको पूर्ण प्रयास र विस्तार भने नभएको होइन। तसर्थ मध्यकालीन नेपालको भौगोलिक स्थिति कहिले विखण्डित, कहिले विस्तारित र कहिले एकीकृत भएको पाइन्छ। नेपालको इतिहासमा पूर्व मध्यकालीनको अध्ययनका लागि ऐतिहासिक सामग्रीको अभावमा तत्कालीन समयलाई अन्धकारमय युगको रूपमा लिइएको छ। अर्कोतर्फ लिच्छवी शासक जयदेव द्वितीयको राज्यकालपछि नै मल्ल शासकहरू कमजोर प्रकृतिका भएको हुनाले उनीहरूबाट राज्य व्यवस्थित गर्ने, अभिलेख तथा मुद्राको प्रसारण गर्ने काम हुन सकेन। साथै त्यसबेला संयुक्त शासन प्रचलनमा रहेकोले परस्परमा प्रतिस्पर्धा तथा झगडाको भावना जागृत भयो। परिणामस्वरूप केन्द्रीय शासनमा कमजोरी उत्पन्न भई बृहत नेपाल 11औं शताब्दीको अन्तसम्म नागराजले स्थापना गरेको पश्चिम कर्णाली प्रदेशको खस मल्ल राज्य समेत तीन राज्यमा विभाजित भयो।
खस मल्ल राज्य र सिञ्जा उपत्यका। मध्य एसियामा जनसङ्ख्याको वृद्धि हुँदै गएपछि बसाइँसराईको क्रममा हिमाली श्रृङ्खला हुँदै महाकाली नदी पार गरेर कर्णाली क्षेत्रको तल्लो भागमा खस र माथिल्लो भागमा जाँड भोटे जाति बसोबास गर्न थाले। कर्णाली प्रदेशका खस बस्तीलाई खसान र जाँड बस्तीलाई जडान भनिन्छ। विक्रम सम्वत 1206-7 तिर खस राजा नागराजले कर्णाली नदीको किनारै किनार ओह्रालो लागेर खस मल्ल राज्यको स्थापना गरे। कर्णालीको जुम्ला जिल्लामा पर्ने सिन्जा उपत्यका यस राज्यको राजधानीको रूपमा रहेको थियो। नेपालको राष्ट्रभाषाको उत्पत्ति स्थलको रूपमा समेत परिचित रहेको सिन्जा उपत्यकालाई प्राचीन संस्कृति र सम्पदाको केन्द्रको रूपमा समेत लिनुपर्ने देखिन्छ। पछि शीतकालीन राजधानी दुल्लु दैलेख पनि कायम गरे। 12औं देखि 13औं शताब्दीसम्म 223 वर्ष जति कायम रहेको पूर्वमा कास्कीकोट, पश्चिममा कुमाउँ गढवाल, उत्तरमा लद्दाख र दक्षिणमा दुल्लु दैलेखसम्म फैलिएको खस मल्ल राज्य अन्तमा विखण्डन भएर 22 राज्यहरू बनेका थिए। कर्णाली प्रदेशका शासकहरूलाई खस मल्ल भनिए तापनि यथार्थमा खस राजाहरू मध्ये आदिपालदेखि जीवपालसम्म 16 राजाहरू आदित्य वंश, राजा गेलदेखि अशोक चल्लसम्म गेल वंश र अशोक चल्लको छोरा जितारी मल्लदेखिकालाई मल्ल वंश मानिएको छ। खसिया राजा अशोक चल्लका छोरा जितारी मल्ल महत्वाकांक्षी विजेता थिए। यिनले पूर्वमा सिमाना गोर्खासम्म पुर्याएका थिए। यिनले राजा अनन्त मल्लको पालामा काठमाडौँ उपत्यका विजय गर्न 3 पटक विक्रम सम्वत 1344 पौषमा, 1345 फागुनमा र 1346 फागुनमा आक्रमण गरी ठूलो उथलपुथल मचाएका थिए।
तिरहुत डोय राज्य र सिम्रौनगढ।
कर्णाली प्रदेशमा खस मल्ल राज्य स्थापना भएको समयकै हाराहारीमा पूर्वी तराई क्षेत्रमा राजा नान्यदेवले विक्रम सम्वत 1154मा सिम्रौनगढ सिमरा राजधानी भएको तिरहुत डोय राज्यको स्थापना गरेका थिए। डोयहरूले विक्रम सम्वत 1668, 1301 र 1302 मा 3 पल्ट उपत्यकामा असफल आक्रमण गरेका थिए। विक्रम सम्वत 1356मा चौथो पटक अति शक्तिशाली आक्रमण गरी केही भागमा कब्जा जमाए। पछि राजा जयदेवले जनताबाट कर उठाई क्षतिपूर्तिको रकम तिरेपछि डोयहरू फर्केका थिए। करिब 230 वर्षसम्म यसको अस्तित्व रही विक्रम सम्वत 1384 तिर तिरहुतका डोय राज्य पतन हुन गयो। मुसलमानले आक्रमण गरेपछि त्यहाँका शासक हरिसिंह देव आफ्नी पत्नी देवलदेवी र छोरासहित उपत्यकातिर लागेका थिए। तर दुर्भाग्यवश राजा हरिसिंह देवले बाटोमै प्राण त्याग गरे भने रानी देवलदेवीले भातगाउँमा शरण लिइन्।
केन्द्रको मल्ल राज्य वा नेपाल उपत्यका। अहिले काठमाडौँ उपत्यकामा रहेको स्थान पृथक मल्ल राज्य अस्तित्वमा रहेको थियो। मल्ल राज्यमा रहेको आपसी प्रतिस्पर्धा र झगडाको कारणले त्यसबेला खस मल्ल राज्य र तिरहुत राज्यको शक्ति विस्तारमा सघाउ पुगेको कुरा ऐतिहासिक तथ्यले देखाइरहेका छन्।
13औं शताब्दीको सुरुवातसँगै नेपालमा मल्लहरूको शासन आरम्भ भयो। मल्लहरूको नेपाल प्रवेश लिच्छवी झैँ राजनीतिक कारणले भएको थियो। यिनीहरू कुशीनगर आसपासबाट भागेर गण्डकीतिर लागेका थिए। विजय कामदेवदेखि सूर्यवंशीको वंशक्रम टुटेको देखिन्छ र जयश्री मल्लका छोरा अरिदेव मल्ल राजा भई नेपालमा मल्ल वंशको शासन सुरु भएको पाइन्छ। नेपाल उपत्यकामा सन् 1204 तिर मल्ल वंशको स्थापना भयो। शासनकाल विक्रम सम्वत 1258 देखि 73 सम्म रहेको नेपालको प्रथम मल्ल राजा अरिदेव कुस्ती खेलिरहेकै बखत छोरा जन्मेको खबर आएकोले आफ्नो नामको पछाडि मल्ल राखेको ऐतिहासिक तर्क छ।
मल्ल शासनका संस्थापक अरिमल्ल थिए। अरिमल्लका छोरा अभय मल्लपछि नेपालमा द्वैत शासन पुनरावृत्त भएको पाइन्छ। यस वंशका राजा जयस्थिति मल्ल शासक हुनु पूर्व नेपाल जर्जर अवस्थामा पुगेको थियो। यसको मुख्य कारण राजाहरू कमजोर भएका हुँदा तत्कालीन नेपालले कैयन पटक बाह्य आक्रमणको सामना गर्नु परेको थियो। विक्रम सम्वत 1406 मा नेपालमा मुसलमानहरूले गरेको आक्रमणबाट नेपालका धेरै मठ मन्दिरहरू लुटिए, ध्वस्त पारिए।
तराईको तिरहुत डोय राज्य सन् 1324 मा मुसलमानले आक्रमण गरेपछि त्यहाँका शासक हरिसिंह देव आफ्नी रानी देवलदेवी र छोरा जगत सिंह सहित उपत्यकातिर लागेका थिए। तर दुर्भाग्यवश राजा हरिसिंह देवले बाटोमा नै प्राण त्याग गरे भने रानी देवलदेवीले काठमाडौँमा शरण लिइन्। चातुर्य र तीक्ष्ण प्रतिभाको सदुपयोग गरी रानीले बिस्तारै नेपालको शासन प्रणालीमा हात हालेर आफ्नो प्रभाव जमाउन सफल भइन्। पछि यिनै देवलदेवीले राजकुल भन्दा बाहिरबाट जयस्थिति मल्ललाई
झिकाई राजकन्या राजलदेवीसँग विवाह गराइदिइन् र शासनमा समेत अग्रसर बनाइन्। भत्ताभङ्ग अवस्थामा रहेको नेपाली शासन व्यवस्था जयस्थिति मल्लको उदय भएपछि व्यवस्थित पारियो। ईसाको 15औं शताब्दीसम्म नेपाल उपत्यकामा केन्द्र भएको मध्यकालीन नेपाल एकीकृत र विशाल थियो। जयस्थिति मल्लदेखि यक्षमल्लको शासनकालसम्म नेपाल विखण्डित र विभाजित भएका थिएन। नेपाल महात्म्यमा उल्लेख भए अनुसार तत्कालीन नेपालको सिमाना पूर्वमा कोशी, पश्चिममा गण्डकी, उत्तरमा शिवपुरी र दक्षिणमा चिसापानी खोलासम्म फैलिएको थियो।
राजा यक्षमल्लको प्रयासबाट नेपालको सिमाना आसाम र मिथिलासम्म पुगेको थियो। तर यक्षमल्लको पालापछि केन्द्र उपत्यकाको मल्ल राज्य पनि उनका छोराहरूबीच अंशबन्दा भई कान्तिपुर, ललितपुर, भक्तपुर र बनेपा गरी चार राज्यहरूमा विभाजित भयो।
जयस्थिति मल्लको उदय। जयस्थिति मल्ल मल्लवंशी राजकुलभित्रको नभई राजकन्या राजुला देवीको पतिको नाताले मात्र सत्तामा आउन सकेको कुरा प्रष्ट हुन्छ। भादगाउँका सहायक शासक रुद्र मल्लको समयमा जयस्थिति मल्ल भादगाउँमा रहनु र उनको बिहे राजुला देवीसित हुनु नै उनको उदयको मुख्य कारण हो।
रुद्र मल्लको
30 वर्षको उमेरमा सन् 1326 मा निधन भएपछि रानीहरू सती गए। एकमात्र छोरी नायक देवीको पनि सन् 1347 मा छोरी राजुला देवीलाई जन्म दिएको 10 दिनमै निधन भयो। यिनै राजुला देवीको बिहे जयस्थिति मल्लसँग भएको हो। राजा जयराजदेवको सन् 1361 मा निधन भएपछि जयार्जुन मल्ल गद्दीमा बसेका थिए र सन् 1366 अप्रिल 18 मा देवल देवीको पनि निधन भएपछि नेपाल दरबारमा सङ्घर्ष सुरु भयो। उनको निधनपछि नै जयस्थिति मल्ल राजुला देवीको पतिको हैसियतले भादगाउँको राजकाजमा लागेका थिए। गद्दीमा जयार्जुन मल्ल भए पनि सबै अधिकारको उपभोग जयस्थिति मल्लले नै गरिरहेका थिए। तर यिनको उदय केही भारदारहरूलाई मन नपरेकाले पाटनका सशक्त भारदार जयसिंह रामले यिनको विरुद्धमा विद्रोह गरेका थिए। उनको विद्रोहलाई जयस्थिति मल्लले दमन गरे। राजा जयार्जुन मल्लले पनि जयस्थिति मल्लको विरुद्धमा षड्यन्त्र गरेकोले उनलाई कैद गरे। कैदीकै अवस्थामा जयार्जुन मल्लको सन् 1382 फेब्रुअरी 3 मा निधन भयो। जयार्जुन मल्लको कुनै उत्तराधिकारी नभएकाले जयस्थिति मल्ल उनको निधनपछि राजुला देवीको पतिको हैसियतले आफूलाई राजा घोषित गरे। पछि जयसिंह रामले पनि जयार्जुन मल्लको कुनै उत्तराधिकारी नभएको हुँदा राजुला देवीको पतिको हैसियतले यिनको वैधानिकता स्वीकार गरे। निष्कर्षमा के भन्न सकिन्छ भने देवल देवीको अनुकम्पाले राजुला देवीसित बिहे हुन सकेकोले जयस्थिति मल्ल राजपरिवारको सम्पर्कमा आउन सके र त्यस बेलाको अशान्तिपूर्ण र षड्यन्त्रपूर्ण राजनैतिक सङ्घर्षमा महत्त्वपूर्ण भाग लिएर मध्यकालीन नेपाल दरबारको एक सशक्त व्यक्तिको रूपमा आफ्नो योग्यता र कूटनीतिको परिचय दिए।
नायक देवी।
हरिमल्लका वंशज रुद्र मल्लको समयमा सिम्रौनगढका शासक हरिसिंह देवकी पत्नी देवलदेवी भादगाउँको मल्ल दरबारमा शरण पाएका थिए। रुद्र मल्लको 30 वर्षको उमेरमा निधन भएको र रानीहरू पनि सती गएकाले उनकी छोरी नायक देवी नेपालका पहिला महिला शासिका भइन्। नायक देवीको पालनपोषण रुद्र मल्लका आमा पदुमल मल्ल र देवल देवीको काँधमा आयो। नायक देवीको पहिलो विवाह काशीका हरिश्चन्द्रसँग भए पनि उनको उदय भारदारहरूले मन नपराएकोले विषद्वारा हत्या गरिएपछि देवल देवीकी छोरा जगत सिंहसँग भयो। विक्रम सम्वत 1402 मा राजोल देवीको जन्म भएको 10 दिनमै मृत्यु भयो भने जगत सिंहलाई बन्दी बनाइयो। बन्दी अवस्थामै उनको मृत्यु भयो। राजोल देवीको पालनपोषण देवल देवीबाट भयो। राजोल देवी ठुली भएपछि देवल देवीले बाहिरबाट जयस्थिति मल्लको डोला झिकाई दुवैबीच विवाह सम्पन्न गरिदिइन्। यसरी राजघरानाभन्दा बाहिरका मल्लकालीन सुधारवादी राजा यिनै जयस्थिति मल्ल हुन्। देवल देवीले त्यस बखत आफ्नो साथ ल्याएकी तलेजुकी कलश प्रतिस्थापित गरी यिनै तलेजु भवानी उपत्यकाका राजाहरूको इष्टदेवी भइन्।
जयस्थिति मल्लको सुधारहरू। जयस्थिति मल्लभन्दा पहिले मल्ल राजाहरू त्यति सशक्त नभएकाले र झगडा, विद्रोह, भूकम्प, समसुद्धिनको आक्रमण इत्यादि प्रकोपहरूले गर्दा देशको राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक स्थितिमा ठूलो असर परेको थियो। तत्कालीन राजनीतिक स्थितिबाट फाइदा उठाएर सत्तामा आएपछि देशको नाजुक स्थितिमा सुधार ल्याउने विचारले केही विद्वानहरूसित सरसल्लाह गरी जयस्थिति मल्लले देशको स्थिति सुदृढ गरे। यिनको केही मुख्य सुधारहरू। सामाजिक सुधार। जाति र वर्ण विभाजन। समाज ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी 4 जाति र 36 वर्णमा विभाजित गरियो। ब्राह्मणले देवदेवीको पूजा आजा तथा अन्य उच्च कर्म, क्षेत्रीले राजकाज, वैश्यले व्यापार र शूद्रले खेतीपाती गर्ने कार्य विभाजन गरियो। नेवारमा पनि आचार्य, वैद्य, दैवज्ञ र श्रेष्ठ उच्च स्तर र शेष समाज 36 जाति, जसमध्ये 32 ज्यापु मात्र थिए। माथिल्लो जातिले तल्लो जातिले छोएको खानपिन गर्न प्रतिबन्ध गरियो भने तल्लो जातिले आफूभन्दा माथिल्लोलाई सम्मान र उच्च आदर दर्शाउनु पर्ने चलन चलाइएको थियो। तल्लो जातिको लागि पोसाक तोकिएको थियो। कसाईहरूले बाहुला भएको दौरा सुरुवाल र पौडेहरूले टोपी, जुत्ता एवं सुनको गहना लगाउन र झिँगटीवाल घर बनाउनुमा प्रतिबन्ध लगाएको थियो। उच्च जातिकी आइमाईको सम्बन्ध तल्लो जातिको पुरुषसँग भएमा पुरुषकोमा जाने, साथै विभिन्न जातिमा जन्म, मृत्यु, विवाह इत्यादिमा भोज भतेर गर्ने खानपिनको आवश्यक नियम पनि बनाएको थियो। आर्थिक सुधार। उब्जाउको हिसाबले जग्गालाई 4 भागमा विभाजन गरेका थिए। जग्गाको नापलाई रोपनीको नाम दिई पहिलो श्रेणी 95 हातको 1 रोपनी, दोस्रो श्रेणी 109 हातको 1 रोपनी, तेस्रो श्रेणी 112 हातको 1 रोपनी र चौथो श्रेणी 125 हातको 1 रोपनी। त्यस्तै बाली लाग्ने जग्गा नाप्नेलाई क्षेत्रकार र घरको जग्गा नाप्नेलाई तक्षकार भनेर चलन चलाएका थिए। बिर्ता जग्गा बन्धक राख्ने वा बिक्री गर्न पाउने व्यवस्था गरे। घरहरूलाई सहरको घर, गल्लीको घर र गल्लीभित्रको घर गरी 3 श्रेणी विभाजन गरे। नापतोलमा समानता ल्याउन नापको लागि पाथी, कुरुवा, माना र तोलको लागि धार्नी, आधा धार्नी, पाउ, छटाक र तोलाको चलन चलाए। अपराधीलाई यस
अघिको नियमले
कैद गर्दा कैदीलाई खाना दिनु परेकोले राज्यलाई उल्टै खर्च बढेको र अपराध पनि झन्झन वृद्धि भएकोले नियमलाई परिमार्जित गरी आर्थिक दण्ड दिने चलन चलाए। यसबाट राज्यलाई राजस्व वृद्धि भयो र अपराध गर्ने मनोवृत्तिमा पनि कमी आउन थाल्यो।
धर्मप्रति अटुट विश्वास रहेका
जयस्थिति मल्लले आफ्नो जनताको ध्यान धर्मप्रति आकर्षित गराउन अनेकौं देव मन्दिर निर्माण गराए। जयस्थिति मल्ल संस्कृतका ठूला विद्वान थिए। यिनी आफै संस्कृतमा सरल कविताहरू लेखेका थिए भन्ने कुराबाट पुष्टि हुन्छ।
रामायण र भैरवानन्द
नाटक लेखाएर आफ्नो छोरा धर्ममल्लको जन्म र विवाहको बेला आफै पनि भाग लिई खेल्न लगाएका थिए। अन्तमा एकै शब्दमा यिनको व्यक्तित्व बारेमा के भन्न सकिन्छ भने नेपालको मध्यकालीन युग पुरुष जयस्थिति मल्ल महान सुधारक हुनुका साथै ठूला राजनीतिज्ञ, दूरदर्शी, कुशल प्रशासक र प्रजापालक राजा थिए।
जयस्थिति मल्लको सुधारपछि राज्य सत्तामा रहँदा महत्त्वपूर्ण कार्य गरेका वा आफ्नो शासनकालमा घटना घटेका केही मल्ल राजाहरूको चर्चा गरौँ। यक्ष मल्ल। यक्ष मल्ल जयस्थिति मल्लका नाति र ज्योति मल्लका छोरा थिए। संसारवतीको गर्भबाट सन् 1408 मा यिनको जन्म भएको थियो। यिनका बुवाले यिनलाई भादगाउँको युवराज घोषणा गरेका थिए। शासन सञ्चालन सम्बन्धी तालिम यिनले आफ्नै बुवाबाट पाएका थिए। सन् 1428 मा बुवाको निधनपछि यक्षमल्ल र जीव मल्लको संयुक्त शासन सुरु भयो। जीव मल्लको पछि कुनै उल्लेख नपाइएकोले शासनको पूर्ण हर्ताकर्ता यक्षमल्ल नै भएको कुरा दुई मत हुन सक्दैन। धार्मिक प्रवृत्तिका राजा यक्षमल्लले अनेकौं मन्दिरहरूको निर्माण गराएका थिए। पशुपतिको पूजा चलाउन महाराष्ट्रका चारजना भट्ट ब्राह्मणहरूलाई यिनले नै बोलाएका थिए। जयस्थिति मल्लले शासन सुदृढ गरेको भए पनि महत्वाकांक्षी भारदारहरूको षड्यन्त्रकारी प्रवृत्ति उनीपछि फेरि देखा पर्न थालेका थिए। तर यक्षमल्लले दमन गरेर केन्द्रको शासन मजबुत पारेका थिए। सन् 1482 मा यक्षमल्लको निधनपछि केन्द्र उपत्यकाको मल्ल राज्य पनि उनका छोराहरू बीच अंशबन्द भई कान्तिपुर, पाटन, भादगाउँ र बनेपा गरी चार राज्यमा विभाजित भयो। जगज्योतिर्न मल्ल। त्रैलोक्य मल्लको मृत्युपछि राजा भएका जगज्योतिर्न मल्ल 1674 देखि 20 वर्ष शासन गरे। यी राजासँग तलेजु भवानी प्रसन्न भई राजासँग पासा खेल्न आउने गरेको, तर राजाले आफ्नो आराध्य इष्टदेवीलाई चिन्न नसकी उनको मनमा मोहिनी रूपको प्रभाव परी विकार उत्पन्न भएकोले उनी त्यहाँबाट लोप भई पुनः पासा खेल्न कहिले पनि नआएको वंशावलीमा उल्लेख छ। यिनले हरगौरी विवाह, कुञ्ज बिहारी नाटक जस्ता कृतिहरू रचना गरेका थिए। रणजित मल्ल। बाबु भूपतेन्द्र मल्लकै समय 1779 मा राजा भएका रणजित मल्ल भादगाउँका अन्तिम राजा थिए। यिनका छोरा वीर नरसिंह मल्ल पृथ्वीनारायण शाहका मित थिए। केही समय पाटनमा मनोनित राजा भए पनि त्यहाँका छ प्रधानहरूको चित्त बुझाउन सकेनन्। अन्तमा विक्रम सम्वत 1826 माघ 1 गते भादगाउँ गोर्खाली फौजले कब्जा गरेपछि पृथ्वीनारायण शाहले बनेपा आदि केही राज्य लिने प्रस्ताव राख्दा इन्कार गरी काशी जाने इच्छा व्यक्त गरे। काशी गएर यिनको काशीमै मृत्यु भयो। रत्न मल्ल। यक्षमल्लको निधनपछि रत्न मल्लले ठकुरी भारदारहरूको दबदबालाई निर्ममतापूर्वक दबाएर स्वतन्त्र कान्तिपुरका प्रथम राजा भए। चितलाङको तामाखानीबाट तामा झिकाई सुकिचाको स्थानमा तामाको पैसा चलनमा ल्याए। रत्नमल्लले मुसलमानहरूलाई उपत्यकामा प्रवेश गराएका थिए। यिनकै पालामा नेपाल आगमन भएका सोमशेखरानन्द नामक एक स्वामीलाई पशुपतिको प्रमुख पुजारी बनाए। महेन्द्र मल्ल। मल्लकालको इतिहासमा कुशल, दूरदर्शी, सुयोग्य, पराक्रमी र प्रजापालक राजाको रूपमा परिचित राजा महेन्द्र मल्ल विक्रम सम्वत 1617 देखि 31 सम्म कान्तिपुरमा राजा भएका थिए। भनिन्छ यिनले कान्तिपुरका सबै सबै घरको धुरीबाट धुवाँ नआएसम्म खाना खाँदैनथे। यी राजाले महेन्द्र मल्ली मुद्रा प्रचलनमा ल्याए, साथै तलेजु मन्दिर पनि बनाएका थिए। राजहंस र सिकारीबाजको उपहार लिएर दिल्लीको सम्राटलाई भेट्ने पनि महेन्द्र मल्ल हुन्। सदाशिव मल्ल। महेन्द्र मल्लपछि राजा भएका सदाशिव मल्ल व्यभिचारी राजाका रूपमा चर्चित छ। एक दिन मनोहरातर्फ घुम्न गएका बेला स्थानीय जनताले पिटेर लखेटेका थिए। त्यहाँबाट भागेर भादगाउँ पुगेका यिनलाई उनको स्वभावको कारण भादगाउँमा थुनेर राखेका थिए। उनलाई थुनेर राखिएको भादगाउँ दरबारको चोक सदाशिव चोक नामले प्रसिद्ध छ। लक्ष्मी नरसिंह मल्ल। शिवसिंह मल्लको निधनपछि कान्तिपुरको गद्दीमा लक्ष्मी नरसिंह मल्ल बसे। यिनको शासनकालमा काठमाडौँको नामाकरणको सम्बन्धमा एक किंवदन्ती छ। मच्छिन्द्र जात्राको दिन कल्पवृक्ष मान्छेको रूप धारण गरेर कान्तिपुर आएका थिए। विसेठ नाम गरेको व्यक्तिले कल्पवृक्षलाई चिनी पक्रेर रुख प्रदान गर्ने प्रतिज्ञा गराएर छाडे। प्रतिज्ञा अनुसार कल्पवृक्षले एक ठूलो सालको वृक्ष पठाइदिए। उक्त एउटै रुखबाट काष्ठमण्डपको निर्माण भयो। त्यसैको नामबाट हालको काठमाडौँ नाम रहन गएको हो भन्ने गरिन्छ। यो काष्ठमण्डप हनुमान ढोकाको नजिक पर्दछ। यसअघि कान्तिपुरलाई दक्षिण कोलीग्राम र कोलीग्राम भनिन्थ्यो। काजी भीम मल्ल। काजी भीम मल्ल लक्ष्मीनरसिंह मल्लको ज्वाइँ तथा मन्त्री थिए। यिनी अर्थशास्त्रका विद्वान, बुद्धिमान, दूरदर्शी तथा कुशल व्यावसायिक व्यक्ति थिए। भोटमा व्यापार गरी बस्ने नेपालीहरू बेवारिसे भएका खण्डमा बेवारिसे सम्पत्ति नेपालले नै पाउनुपर्छ भन्ने भोटसितको सन्धिपत्रले भीम मल्लको बुद्धिमत्ता तथा दूरदर्शिताको परिचय दिन्छ। तर उनको प्रगति देख्न नसकी दरबारका भारदारहरूले भोटसँग मिली राजा बन्नु खोजेको भन्ने जस्ता उनका विरुद्ध राजालाई कान फुकेकाले अन्तमा राजा लक्ष्मीनरसिंह मल्लले उनलाई मार्न लगाए। पछि गल्ती गरेको महसुस गरी राजा आफै पागल भए। भीम मल्लको पत्नीले सती जाने बेलामा यो राज्यमा कसैको विवेक नरहोस् भन्ने श्राप दिएकी थिइन्। प्रताप मल्ल।
प्रताप मल्लका बाउ लक्ष्मी नरसिंह मल्ल बौलाएको कारणले बाबुकै कार्यकालमा विक्रम सम्वत 1698 मा राजा भएका थिए। यिनी विद्वान र 15 भाषाका ज्ञाता थिए र आफ्नो नाम अगाडि कवीन्द्र लेख्थे। कुच बिहारबाट रूपमती र राजमती डोला झिकाई विवाह गरेका थिए। साह्रै विलासी दरबारमा 300 केटीहरू राखेका थिए। त्यतिले नपुगेर एक रजस्वला नभएकी बालिकासँग व्यभिचार गरेकाले बालिकाको मृत्यु भयो। यसको प्रायश्चित गर्न कोटिहोम गरे। यिनले हनुमान ढोका निर्माण, हनुमानको मूर्ति स्थापना, पशुपतिमा सुनको छाना, सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाए। यिनकै पालामा गुहेश्वरी पत्ता लागेको र बुढा नीलकण्ठले राजा र राजपरिवार मेरो दर्शन गर्न आएमा मृत्यु हुन्छ भन्ने सपना देखेको हुँदा बुढा नीलकण्ठको दर्शन गर्न छाडेका थिए। आफ्नै कालमा चार छोराहरूलाई पालै पालै राजा बनाए। कान्छा छोरा चक्रवर्तेन्द्र मल्ल राजा भएको चौथो दिनमा निधन भएकोले शोकग्रस्त रानी रूपमतीलाई सान्त्वना दिन रानी पोखरीको निर्माण गराए। सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लले सन् 1620 मा आफ्नो काका लक्ष्मी नरसिंह मल्लसँग सम्झौता गरी पाटनलाई स्वतन्त्र राज्य कायम गरे, अर्थात् पाटनका पहिलो राजा थिए। जाडोमा चिसो ढुङ्गामा सुत्ने र गर्मीमा पञ्चाग्नि ताप्ने राजा सिद्धि नरसिंह मल्ल अत्यन्त धार्मिक स्वभावका, कला प्रेमी र भगवान कृष्णको भक्त थिए। यिनले विक्रम सम्वत 1693 मा 21 गजुरको कृष्ण मन्दिर बनाएका थिए। यिनले गोर्खाका राजा रामशाहसँग मित्रता गरेका थिए भने यिनको समयमा पाटनको व्यापार भोटसँग फैलिएको थियो। यिनले पाटनको स्वतन्त्रता कायम राख्न कान्तिपुर, भातगाउँ र गोर्खासँग एकानी शत्रु एकानी मित्रको सन्धि गरेका थिए। यसलाई गुहार युगीन राजनीति अथवा गुहार मान्ने नीति भनिन्छ। केही समयपछि छोराको विद्रोहका कारण छोरा श्रीनिवास मल्ललाई राजनीति दिई आफू राजर्षि बनेका थिए। योग नरेन्द्र मल्ल। बाबु श्रीनिवास मल्लसँग विद्रोह गरी राजा भएका योग नरेन्द्र मल्ललाई पाटनका अन्तिम प्रभावशाली राजा मानिन्छ। यिनीपछि पाटनका 6 प्रधानहरूको चकचकी सुरु हुन्छ। आफ्नो छोराको अचानक निधनले पुत्रशोकको विह्वल भई सारा राज्यभार मन्त्रीहरूलाई सुम्पी आफ्ना 31 रानीहरू साथ चाँगुमा गई बसे। चाँगु जानु पूर्व उनले भनेका थिए, जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जाँदैन तबसम्म मलाई जीवितै सम्झनु। अझ पनि पाटन दरबारको एक कोठामा बिछौना बिछाइन्छ र झ्याल खुल्लै राख्ने चलन छ। उनको मृत्यु हुँदा 31 जना रानीहरू सती गए। जयप्रकाश मल्ल। जगतजय मल्लका छोरा कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्ल समकालीन गोर्खाका राजा पृथ्वीनारायण शाह झैँ चतुर एवं धूर्त थिए र उनलाई साथ दिने कोही थिएन। यिनी राजा हुँदा दरबारमा षड्यन्त्र सुरु भइसकेको थियो। उनलाई साथ दिने न भारदार, न आफ्नी आमा, न रानी नै थिए। आमा कुमुदिनी, रानी दयावती र भारदार मिलेर यिनलाई सत्ताच्युत गरी करिब 2.5 वर्षका बालक ज्योति प्रकाश मल्ललाई राजा घोषित गरेका थिए। पछि गुहेश्वरीमा लुकिरहेको बखत आफूलाई आक्रमण गर्न आएका सैनिकलाई नै फर्काई सत्ता फिर्ता लिएका थिए। पछि पृथ्वीनारायण शाहले समेत जयप्रकाश मल्ललाई सम्मान गरेका थिए। यिनको शासनका करिब विक्रम सम्वत 1791 देखि 1825 सम्म रह्यो। मल्ल वंशका चर्चित राजाहरू।
नरेन्द्र मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल आदि शासकहरूले कान्तिपुरलाई बलियो, कलापूर्ण र समृद्ध पार्न महत्त्वपूर्ण योगदान पुर्याएका थिए। त्यस्तै सिद्धि नरसिंह मल्ल, योग नरेन्द्र मल्ल जस्ता राजाहरू ललितपुरका शासकहरूमध्ये धेरै लोकप्रिय थिए। एवं प्रकार जगज्योति मल्ल र भूपतिन्द्र मल्लको शासनकालमा भक्तपुर राज्यमा उल्लेखनीय कार्यहरू सम्पन्न भएका थिए। जयप्रकाश मल्ल कान्तिपुरका र तेज नरसिंह मल्ल ललितपुरका तथा रणजित मल्ल भक्तपुरका अन्तिम मल्ल राजा थिए।
पृथ्वीनारायण शाहको नेपाल एकीकरण पूर्व नेपालको राजनीतिक अवस्था। एकीकरण भन्दा पूर्व नेपाल उपत्यका।
सन् 1204 मा नेपाल उपत्यकामा मल्ल वंशको स्थापना भयो। यो 1476 सम्म भक्तपुरलाई राजधानी बनाएर सिङ्गो नेपालको शासन गरे। त्यसबेला नेपाल उपत्यकालाई मात्र भनिन्थ्यो। 1476 मा यक्ष मल्ल भातगाउँका राजा थिए। यिनको मृत्यु हुने बित्तिकै यिनको अन्तिम क्षणमा सिङ्गो नेपाल टुक्रिन गयो। यिनको मृत्युपछि उनका 6 जना छोरा र 1 जना नातिको संयुक्त शासन सुरु भयो। यिनीहरूको अधिकार सम्बन्धी कुनै निश्चित नियम थिएन। यही अधिकारको प्रयोगको प्रश्नलाई लिएर मतभेद पनि आउन थाल्यो। जेठो छोरा राय मल्लले भातगाउँ पाए, रण मल्ल बनेपा, रत्न मल्ल कान्तिपुर र छोरीले पाटन प्राप्त गरिन्। यसरी उपत्यका 4वटा राज्यमा परिणत भयो। केही वर्षपछि पाटन भातगाउँमा मिल्न गयो। त्यस्तै 100 वर्षपछि बनेपा पनि भातगाउँमा मिले। अब उपत्यकामा दुई राज्य कान्तिपुर र भातगाउँ मात्र हुन गयो।
सन् 1585 तिर कान्तिपुरमा शिवसिंह मल्ल नामक राजा थिए। यिनका दुई छोरा लक्ष्मी नरसिंह मल्ल र हरिहर सिंह मल्ल थिए। शिवसिंह मल्लले आफ्नो समयमा भादगाउँको पाटनलाई कान्तिपुर राज्यमा मिलाए र हरिहर सिंह मल्ललाई पाटनको हाकिम बनाएर पठाए। यस बेलादेखि पाटन एक स्वतन्त्र राज्य मानिन्छ। त्यसै बेला हरिहर सिंह मल्लको मृत्यु भयो। त्यसको केही समय पश्चात बाबु शिवसिंह मल्लको पनि मृत्यु भयो। यसपछि कान्तिपुरमा लक्ष्मी नरसिंह मल्ल राजगद्दीमा बसे। हरिहर सिंह मल्लका छोरा सिद्धि नरसिंह मल्ल पाटनका हाकिम भए। त्यसै बेला 1620 मा आफ्नो काकासँग एक सम्झौताद्वारा पाटनलाई एक स्वतन्त्र राज्य कायम गरे र त्यसपछि पृथ्वीनारायण शाहको आक्रमणको बेला उपत्यकामा तीन राज्य देखिए।
एकीकरणभन्दा पूर्व कान्तिपुर।
सन् 1476 देखि लगभग 1672 सम्म कान्तिपुरको राजनीतिक इतिहासमा कुनै समस्या आइपरेन। तर यक्षमल्लको मृत्युपछि 1481 मा कान्तिपुरका सामन्तहरूलाई दमन गरी रत्नमल्ल आफूलाई त्यहीँको स्वतन्त्र राजा घोषित गरे। कान्तिपुरको जन्म पश्चात रत्नमल्ल, महेन्द्र मल्ल र प्रताप मल्ल जस्ता शक्तिशाली राजाहरू बने। प्रताप मल्ल 1672 को आसपासमा राजा भएका थिए। यिनका चार भाइ छोराहरू नृपेन्द्रपति मल्ल, पार्थिवेन्द्र मल्ल, चक्रवर्तेन्द्र मल्ल र महिपति मल्ल थिए। प्रताप मल्लको इच्छा महिपति मल्ललाई कान्तिपुरको राजगद्दीमा राख्ने थियो, तर उनको मृत्यु भयो। त्यसपछि एक थरी भारदारहरू जेठा छोरा नृपेन्द्रपति मल्ल र अर्का थरी पार्थिवेन्द्र मल्ललाई गद्दी दिने भन्ने विषयमा 3 महिनासम्म विवाद चल्यो। अन्त्यमा पाटनका राजा निवास मल्लले मध्यस्थता गरी जेठा छोरा नृपेन्द्रपति मल्ल कान्तिपुरका राजा भए। यिनी 12 वर्षको मात्र भएकाले 4 जनाको भारदारी खडा गरे। यिनको प्रमुखको रूपमा देवीदासलाई नियुक्ति गर्यो। 6-7 वर्षमा नै यिनको निधन भयो। नाबालकका कारण
भारदारहरू शक्तिशाली हुन थाले।
पछि पार्थिवेन्द्र मल्ल राजा भएपछि शक्तिशाली भारदारहरूबीच शक्तिशाली बन्न झगडा सुरु भयो। यी भारदारहरूमध्ये एकातिर देवीदास र अर्कातिर लक्ष्मीनारायण बीच शक्ति सन्तुलनका लागि झगडा हुँदा देवीदासलाई देश निकाला गरे। उनी पशुपतिमा गएर बस्न थाले,
पार्थिवेन्द्र मल्लका 33 रानीहरू थिए,
जसमध्ये एक रानीद्वारा लक्ष्मीनारायणले पार्थिवेन्द्र मल्ललाई हत्या गराए। यसले कान्तिपुरका जनता रिसाएर हनुमान ढोका र राजदरबार घेरे। यस हत्याको दोषी देवीदासमाथि लगाएर उनलाई फाँसीको सजाय दिलाए। त्यसपछि पार्थिवेन्द्र मल्लका छोरा नाबालक भूपालेन्द्र मल्ल राजा भए।
2.5 वर्षका
यिनको संरक्षक राजमाता भइन्। पछि राजा भूपालेन्द्र मल्ल र राजमाता बीच खटपट सुरु भयो। तर भूपालेन्द्र मल्लको मृत्युपछि भारदारहरू यति शक्तिशाली भए कि कसैको धम्कीमा दब्ने स्थिति थिएन। त्यसबेलाको राजनीति बिग्रनमा राजाहरूको छिटो छिटो परिवर्तन हुनु, गद्दीमा नाबालक राजा बन्नु र भारदारहरू वंशानुगत हुनु थियो। भूपालेन्द्र मल्लपछि यिनको उत्तराधिकारी नभएकोले राजा आयात गरेर अर्को राज्यबाट ल्याउने भयो। यसै अनुरूप 1732 मा जगतजय मल्ललाई राजा बनाए। यिनका तीन छोरा जयप्रकाश मल्ल, राज्यप्रकाश मल्ल र नरेन्द्र प्रकाश मल्ल थिए। जगतजय मल्लको बुढेसकालमा उत्तराधिकारीको प्रश्न उठ्यो। भारदारहरूले हनुमान ढोकामा जन्मेका छोरालाई मात्र राजा बनाउने जस्ता समस्या उत्पन्न गरे। यी भारदारहरू राज्यप्रकाशलाई राजा बनाउन खोजे, तर यसै बेला जगतजय मल्लको मृत्यु भएकोले पछि जयप्रकाश मल्ल नै राजा भए। जयप्रकाश मल्ल साबालक र चतुर एवं धूर्त भएकोले आफ्नो इच्छा पूरा नहुने देखेर भारदारहरू राज्यप्रकाश मल्ललाई राजा बनाउन चाहन्थे। लगभग 1738 मा जयप्रकाश मल्ल राजा भए। बुवाको मृत्युपछि नै यिनी भाइलाई कान्तिपुरबाट निकाला गरिदिए। उनी पाटनको शरणमा गए।
पाटनका राजा निसन्तान भएकोले राज्यप्रकाश मल्ललाई पाटनको राजाको गोद दिए। त्यसपछि स्वार्थी भारदारहरूले यिनका भाइ
नरेन्द्र प्रकाशलाई हात पारी साँगु, चाँगु, गोकर्ण आदि क्षेत्रहरू कब्जा गरी राजा घोषित गरे। तर नरेन्द्र प्रकाश मल्ल धेरै दिन राजा हुन पाएनन्। पछि जयप्रकाश मल्लले पुनः यी इलाकाहरू लिए। अर्कोतिर पृथ्वीनारायण शाहको आक्रमण भइसकेको थियो। यसबेला कान्तिपुर र भादगाउँ बीच वंशानुगत दुश्मनी चलिरहेको थियो, किनकि कान्तिपुरको उदय भादगाउँबाट नै भएकोले भादगाउँ कान्तिपुरलाई देखि सहँदैनथे। कान्तिपुरले गरेको प्रगतिबाट पनि भादगाउँ चिडिएका थिए। कान्तिपुर राजाहरूले विजय अभियानद्वारा यसका क्षेत्रहरू बढाएका थिए। कान्तिपुरसँग केरुङ जस्ता तिब्बत जाने महत्त्वपूर्ण व्यापारिक बाटो थियो। जयप्रकाश मल्लको राज्यारोहण भएपछि भारदारहरू यिनका विरुद्ध भएको बेला भादगाउँले बदला लिने मौका पाए। भादगाउँले कान्तिपुरमाथि आक्रमण गरी यसका केही इलाकाहरू कब्जा गरे। यस कार्यले गर्दा जयप्रकाश मल्ललाई भारदारमाथि शङ्का भयो। केही नयाँ भारदार र सैनिक भर्ना गरे। यस कार्यबाट पुराना भारदारहरू झन रिसाए। यसैबेला उपत्यकाको यो स्थिति देखेर पृथ्वीनारायण शाह कान्तिपुरको क्षेत्रमाथि आक्रमण गर्न थाले। यसरी जयप्रकाश मल्लको कार्यकालतिर आन्तरिक दरबारीय षड्यन्त्र, अविश्वास र सत्ता सङ्घर्षका कारण कान्तिपुरको राजनीतिक अवस्था अति नै नाजुक र कमजोर अवस्थामा पुगेको थियो।
एकीकरण पूर्व पाटन।
उपत्यकाको राज्यमा पाटन सबैभन्दा सानो थियो।
पाटन राज्यको जन्म सन् 1620 मा सिद्धि नरसिंह मल्लले स्थापना गरेका थिए। पाटनको इतिहासमा सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल र योगनरेन्द्र मल्ल मात्र बाबुपछि छोरा राजा भएका थिए। सर्वप्रथम सिद्धि नरसिंह मल्लले 1620 देखि लगभग 1657 सम्म शासन गरे। यिनले आफ्नो छोराको विद्रोह सहनु पर्यो र छोराको विद्रोहबाट वैराग्य उत्पन्न भई छोरा श्रीनिवास मल्ललाई राज्य सुम्पी आफू सन्यास लिए। त्यसपछि श्रीनिवास मल्लले 1657 देखि 1680 सम्म पाटनको राज्य चलाए। परम्परा अनुसार यिनले पनि छोरा योग नरेन्द्र मल्लको विद्रोह सहनु पर्यो। फलस्वरूप यिनले पनि राजगद्दी परित्याग गरी सन्यास लिन बाध्य भए। त्यसपछि 1680 देखि 1700 सम्म योग नरेन्द्र मल्लले शासन गरे। यस बेलासम्म पाटनको उत्तराधिकारी सम्बन्धी समस्या आइपरेन। यिनी पछि पाटनमा पनि कान्तिपुरको जस्तै राजगद्दीको उत्तराधिकारी सम्बन्धी समस्या आइपर्यो। छोराको मृत्युले बैराइएको योग नरेन्द्र मल्ललाई वंशावलीमा यस्तो पनि भनिएको छ, कान्तिपुर र पाटन मिलेर भादगाउँलाई आक्रमण गर्न योजना योग नरेन्द्र मल्लले बनाएको र यो योजना भादगाउँले थाहा पाइसकेकाले उनको छोरा मरिजाओस् भनी दान धर्म र यज्ञ गरेका थिए र उनको छोराको मृत्यु भएको थियो। जे होस्, यथार्थमा योग नरेन्द्र मल्लका छोराको मृत्युपछि उत्तराधिकारीको समस्या सिर्जना भएको हो। यसपछि यिनका छोरी योगमतीका छोरा लोकप्रकाश नाबालकलाई पाटनको राजा बनाइयो र राजाको संरक्षक योगमती बनिन्। 1700 देखि 1706 सम्म नाबालक राजाको नाममा यिनले राज्य चलाइन्। अब झन राजाको समस्या भयो। साथै पाटनको राजनीतिक अवस्था झन झन बिग्रियो। 1706 पछि 30-40 वर्षको अवधिमा 8-10 जना राजा फेरिनु पाटनको दुर्भाग्य नै थियो।
फलस्वरूप पाटनको भारदारहरू
प्रभावशाली हुँदै गयो। यतिसम्म भयो कि राजालाई टेर्न समेत छाडिसके। पाटन त्यसबेला मोटामोटी 24 टोलमा विभाजित थियो। यी 24 टोलका नायकहरू प्रधान नै थिए। यी मध्ये 6 प्रधानहरू ज्यादै शक्तिशाली थिए। तिनीहरू राजालाई पजनी गर्न सक्दथे। यी 6 प्रधानहरूको नाम स्पष्ट कहीँ उल्लेख छैन। यी 6 मध्ये 3 जना प्रधानको नाम धनवन्त, शिखवन्त, हिङख्वा थिए। यी 6 प्रधानहरू शक्तिशाली बन्नका कारणहरू: कम उमेरका व्यक्ति राजा बनाइनु, प्रधानहरू वंश परम्परागत हुनु, कुनै राज परिवारका नजिकका व्यक्ति वा राजाका छोरा गद्दीमा नरहनु र 6 प्रधानहरू राजाभन्दा वयस्क हुनु थियो। यिनै कारणहरूले पाटनका प्रधानहरू शक्तिशाली भएका थिए। यिनीहरूले पाटनको विधान कसरी बिगारे? त्रिरत्न सुन्दर गाथा भन्ने पुस्तकमा सुन्दरानन्द बाँडाले यसरी उल्लेख गरेका छन्। यी प्रधानहरू राजालाई पजनी गर्न सक्दथे, जबकि अन्य राज्यको राजाले मन्त्री र भारदार तथा अन्यलाई पजनी गर्दथे। यतिसम्म कि पाटनका एकजना राजा विश्वजित मल्ललाई यी प्रधानहरूले मृत्युदण्ड पनि दिएका थिए। यसै गरी जयप्रकाश मल्लका भाइ राज्यप्रकाश मल्लका दुवै आँखा फोडिदिएका थिए। यिनीहरूको आतंकबाट राजा र प्रजा सबै त्रसित थिए। यिनीहरू मन्दिरको सम्पत्ति लुट्दथे, धनीका सम्पत्ति लुट्दथे। यसैले जनताहरू आफ्नो सम्पत्ति देखाउन डराउँथे। यिनीहरूको आतंकबाट कुनै पनि स्त्री सुरक्षित थिएनन्। यस प्रकारको शासन पाटनमा विद्यमान थियो। राजगद्दीको उत्तराधिकारीको समस्या त पाटनमा छँदै थियो। अब कान्तिपुरमा जस्तै यहाँ पनि राजा आयात गर्ने स्थिति भयो। यसै क्रममा विश्वजित मल्ललाई बाहिरबाट ल्याई पाटनको राजा बनाए। यिनलाई आफ्ना बुहारीहरूलाई दरबार लगेको आरोपमा मृत्युदण्ड दिइयो। यसपछि राज्यप्रकाशलाई राजा बनाए। पछि यिनको दुवै आँखा फोडिदिए। सोही पीडाले यिनको मृत्यु भयो। त्यसपछि जयप्रकाश मल्ल राजा बनाए। यिनी कडा मिजाजका भएकाले प्रधानसँग डराउने कुरै थिएन, त्यसैले उनलाई पदच्युत गरी लखेटे। त्यसपछि भादगाउँका रञ्जित मल्ललाई राजा बनाए। यिनी 11 वर्षसम्म पाटनको शासन चलाए। पाटनको विधानमा लेखेको थियो, अन्याय कसैले नगर्नु, यदि राजाले अन्याय गरे भारदार र जनता मिली राजालाई बिन्ती गर्नु, यसै गरी भारदारले गल्ती गरे राजा र प्रजा मिली रोक्नु र प्रजाले गल्ती गरे राजा र भारदारहरू मिली रोक्ने उल्लेख थियो। यी तिनैजनाको हातमा देशको सार्वभौम सत्ता निहित हुने कुरा उल्लेख थियो। यसमा भारदारको शक्तिमा बन्देज गर्ने कुरा उल्लेख थियो। त्यसैले रञ्जित मल्ल शङ्खपुरमा स्नान गर्न गएको बेला पदच्युत गरे। यसपछि पुनः जयप्रकाश मल्ललाई राजा बनाए। यिनी आफ्नो अपमान र भाइको बदला लिन केही प्रधानहरूलाई कान्तिपुर झिकाई मारे र तिनीहरूको केही सुवासिनीहरूलाई बेइज्जत गरी नगर परिक्रमा गराए। अब यी प्रधानहरू जयप्रकाश मल्ललाई अनैतिकताको आरोप लगाई पदच्युत गरे। यसपछि पाटनको राजनीतिक अवस्था झन जटिल बन्दै गयो। यी प्रधानहरू एकातिर जयप्रकाश मल्लसँग बदला लिने मौका खोज्दै थिए भने अर्कोतिर पृथ्वीनारायण शाहको आर्थिक नाकाबन्दी र एक प्रभावशाली योद्धा भएकोले आर्थिक नाकाबन्दीबाट बच्न पाटनको राजा बन्न आग्रह गरे। उनी पाटनको राजा त बनेन, तर आफ्नो भाइ दलमल्ल शाहलाई पठाए। यसबाट पृथ्वीनारायण शाहलाई पाटनको बारेमा थप जानकारी लिन सहयोग मिल्यो। तर आर्थिक नाकाबन्दी झन् कडाइका साथ लागू गरेकाले प्रधानहरूले दलमल्ल शाहलाई पनि पदच्युत गरे। यसपछि एक व्यापारी तेज नरसिंह मल्ललाई राजा बनाए, जो पाटनको अन्तिम राजा भए। यिनको शासनप्रति कुनै रुचि थिएन। यसबाट प्रधानहरू झन् शक्तिशाली भएका थिए। पृथ्वीनारायण शाहको आक्रमणको बेला पाटनका यी छ प्रधानहरूको नै चकचकी थियो।
एकीकरण पूर्व भादगाउँ।
आजको भक्तपुरलाई त्यसबेला भादगाउँ भनिन्थ्यो। त्यो राज्य काठमाडौँ उपत्यका राज्यहरूको पुरानो राजधानी थियो। उपत्यका अन्य राज्यहरू यसै राज्यबाट जन्मेका थिए। उपत्यका भन्नाले भक्तपुरलाई नै जनाइन्छ। यक्षमल्लको मृत्युपछि उनका जेठा छोरा रायमल्ल राजा भए। यक्षमल्लका छोराहरूको संयुक्त शासन सुरु हुन्छ। तर पनि रत्नमल्लले कान्तिपुरलाई स्वतन्त्र राज्य घोषणा गरे। पृथ्वीनारायण शाहको उदय ताका यहाँ भूपतिन्द्र मल्लका छोरा रणजित मल्ल थिए। यिनको शासनकाल 1622 देखि 1669 सम्म रह्यो। भादगाउँको राजनीतिक स्थिति न त कान्तिपुर जस्तो थियो न त पाटन जस्तो। उपत्यकाका राज्यहरूमा सबैभन्दा व्यवस्थित एवं सुसङ्गठित थियो। यहाँ रणजित मल्ल जस्ता उदार र सरल स्वभावको नै जनताहरूको राज्य थियो। तर यिनका असङ्ख्य रानीहरू थिए। यिनका वैधानिक र अवैधानिक छोराहरू बीच गद्दीको उत्तराधिकारीको कुरा लिएर खिचातानी सुरु भयो। यिनका वैधानिक र अवैधानिक छोराहरू बीच गद्दीको उत्तराधिकारीको कुरा लिएर खिचातानी सुरु भयो। यिनका वैधानिक छोरा वीर नरसिंह मल्ल पृथ्वीनारायण शाहका मित थिए। ठ्याहा र मठ्या छोराहरूको दबावको कारण रणजित मल्लले कसैलाई युवराज घोषित गर्न सकेन। थिमीका जनताहरू वीर नरसिंह मल्लको तर्फबाट विद्रोह पनि गरेका थिए। पछि यिनी युवराज पनि घोषित गरिए, तर यो कुरा मठ्या छोराहरू वीर नरसिंहलाई युवराज मान्न तयार थिएनन्। यसैबीच यिनको मृत्यु भयो। यिनको मृत्युबारे दुई कुराहरू पाइन्छ। एउटा, यिनी कालगतिले मरेको हुनुपर्छ र दोस्रो, वंशावली अनुसार मठिया छोराहरूले वीर नरसिंहको मृत्यु होस् भनी होम यज्ञ गरेकाले मृत्यु भयो। जे होस्, युवराजको मृत्युपछि भादगाउँमा ठूलो समस्या उत्पन्न भयो। वीर नरसिंह मल्लकी रानीले पृथ्वीनारायण शाहलाई चिठीमा यिनका शत्रुहरूको विनाश गर्नु अनुरोध गरेका थिए। युवराजको मृत्युपछि कसलाई युवराज बनाउने भनी समस्या खडा भयो। वास्तविक गद्दीको हकदार रणजित मल्लकी कान्छी रानीको छोरा अवधूत सिंह मल्ल थिए, जो वैधानिक थिए, तर मठियाहरूको दबावका कारण घोषणा गर्न सकेन। यस कार्यबाट वैधानिक छोराहरू पनि बुवासँग रिसाएका थिए। त्यसरी ठ्या र मठ्या बीचको झगडा र रणजित मल्लका छोरीका सात भाइ छोराहरू गद्दी प्राप्त गर्नका लागि प्रयत्न गर्दै थिए। यसरी यी तिनैवटा गुटले पृथ्वीनारायण शाहलाई आफूलाई राजा बनाइदिन गुहार मागे र पृथ्वीनारायण शाहले पनि यिनीहरूसँग गोप्य सम्बन्ध कायम राखे। यसरी समष्टिगत रूपमा सामाजिक र आर्थिक रूपमा बलियो भए पनि राजनीतिक रूपमा उपत्यका खोक्रो भइसकेको थियो। यी तिनैवटा राज्यहरू एकै वंशका राजा भए पनि एक आपसमा मेल थिएन। कान्तिपुर भादगाउँलाई र पाटनलाई दुश्मन सम्झे भने भादगाउँ कान्तिपुर र पाटनलाई दुश्मन ठान्थे।
एकीकरण पूर्व कान्तिपुर र पाटनसँगको सम्बन्ध।
कान्तिपुरबाट सन् 1620मा पाटनको उदय भएको थियो। सिद्धिनरसिंह मल्लले कान्तिपुरका राजा शिवसिंह मल्लका नाति तथा हरिहर सिंह मल्लका छोराले काका लक्ष्मीनरसिंह मल्लसँग एउटा संहिताद्वारा पाटनलाई स्वतन्त्र घोषणा गराए। कान्तिपुरका लक्ष्मीनरसिंह मल्ल राजा भएकै बेला प्रताप मल्ल बाबु बौलाएको घोषणा गरेर राजा भएका थिए। बाबुले सिद्धिनरसिंह मल्ललाई पाटन दिँदा मन पराएको थिएन। सिद्धिनरसिंह मल्लले प्रताप मल्ल राजा भएको स्वीकृति दिएन। यहीबाट पाटन र कान्तिपुर बीच वैमनस्यता उत्पन्न भयो। सिद्धिनरसिंह मल्लले पाटनको कृष्ण मन्दिर बनाउँदा प्रताप मल्लले पाटनमाथि आक्रमण गरेका थिए। यसको विजय सम्बन्धी विवाद छन्। यस युद्धको कृष्ण मन्दिरमा सिद्धिनरसिंह मल्लको विजय र हनुमान ढोकामा प्रताप मल्लको विजय घोषणा छन्।
यही शत्रुताको कारण सिद्धिनरसिंहका छोरा
श्रीनिवास मल्ललाई उचाली प्रताप मल्लले विद्रोह गर्न लगाए। आखिरमा सिद्धिनरसिंह मल्ल वैराग्य धारण गरी मन्दिरतिर लागे। श्रीनिवास मल्ल राजा भएको केही वर्षपछि यिनको मृत्यु भयो। यसपछि यिनका छोरा योगनारायण मल्ल राजा भए। यिनी निसन्तान भएकाले राजाको समस्या समाप्त भयो र पाटनमा छ प्रधानहरूको शक्तिशाली उदय भयो। पृथ्वीनारायण शाहको आक्रमणको बेला पाटनका तेज नरसिंह मल्ल राजा थिए। यस बेला सबैभन्दा षड्यन्त्रमूलक र राजनैतिक अस्थिरता र अराजकता फैलिएको थियो। यी छ प्रधानहरू पृथ्वीनारायणसँग मिलिसकेका थिए। यसैले कान्तिपुरको भूभागहरू गोर्खाली फौजले लिँदा पाटनले सहयोग गरेन। अन्तिम समयमा जयप्रकाश मल्ल पाटनमा शरण लिन जाँदा पाटनले शरण दिएन। यसरी पाटन र कान्तिपुर बीच बेमेल थियो।
एकीकरण पूर्व कान्तिपुर र भादगाउँको सम्बन्ध।
भादगाउँका राजा राय मल्लको सोझोपनबाट फाइदा उठाई भाइ रत्नमल्लले कान्तिपुरमा राज्य स्थापना गरेका थिए। रत्नमल्ल शक्तिशाली भएकाले कान्तिपुरलाई विस्तार गरे। यिनकै समयमा नुवाकोट जस्तो इलाका रत्नमल्लले हात पारे। कान्तिपुरको यस्तो प्रगतिबाट भादगाउँ चिडिएका थिए। कान्तिपुरको राजगद्दीमा शिवसिंह मल्ल हुँदा दाजु सदाशिवसिंह मल्ल बीच गृहयुद्ध भयो। आखिर शिवसिंह मल्लले सदाशिवसिंह मल्ललाई हराएर कान्तिपुरबाट धपाए। धपाइएको सदाशिवसिंह मल्ल भादगाउँको शरण लिन पुगे। भादगाउँले शरण दिएकाले कान्तिपुर झन रिसाए। यसैगरी पछि लक्ष्मीनारायण सिंह मल्लका पालामा कान्तिपुरको व्यापक प्रगति भएको थियो। काजी भीम मल्लको प्रयासबाट तिब्बत जाने
महत्त्वपूर्ण भन्सार मार्ग केरुङ र कुती।
कान्तिपुरले प्राप्त गरे। यिनको छोरा प्रताप मल्लले भादगाउँको साँखु चाँगु इलाका विजय गरे। यसले गर्दा कान्तिपुर र भादगाउँको सम्बन्ध झन बिग्रियो। यो शत्रुता जयप्रकाश मल्लको समयसम्म कायमै रह्यो। गोर्खालीले नुवाकोट आक्रमण गर्दा भादगाउँ जयप्रकाश मल्ललाई सहयोग गरेन। यसको बदलामा जयप्रकाश मल्लले पृथ्वीनारायण शाहसँग मिले। यसरी दुवै राज्य पृथ्वीनारायण शाहसँग मिलेका थिए। यी तीनवटै राज्य बीचको आपसी बेमेलको कारण थाहा पाई पृथ्वीनारायण शाहले उपत्यका आक्रमण गरेका थिए। यी सम्पूर्ण रूपमा तिनै राज्यहरू एक अर्कालाई विनाश गर्न पृथ्वीनारायण शाहसँग मिलेका थिए। पाटनले स्वयं पृथ्वीनारायण शाहलाई राजा हुन अनुरोध गरेका थिए।
एकीकरण पूर्व बाइसी र चौबिसी राज्यहरू।
नेपाल उपत्यकाको मल्ल शासकहरूमा पारिवारिक कलहको फाइदा उठाउँदै 13औं शताब्दीतिर नेपाल टुक्रिएर तराईमा तिरहुत राज्य र पश्चिम सिङ्जामा स्वतन्त्र खस राज्यको अस्तित्व बढेको देखिन्छ। यक्ष मल्लले पछि एकीकृत गरे पनि धेरै दिनसम्म टिक्न नसकी 14औं शताब्दीसम्म आइपुग्दा पारिवारिक कलह र अंशबन्दाका कारण उपत्यकामा 3 राज्य, कर्णाली क्षेत्रमा 22, गण्डकी क्षेत्रमा 24, पूर्वमा 3 सेन राज्य र मुस्ताङ र गोर्खामा गरी 54 राज्यमा बाँडिए। तर यी 22 र 24 राज्यहरू कुन कुन थिए भनेर किटान गर्न सकिँदैन, किनकि हामीसँग अहिलेसम्म कुनै त्यस्तो प्रामाणिक कागजात छैन। गण्डकी क्षेत्रका 24 राज्यहरूमा लमजुङ, पाल्पा, कास्की, पर्वत, तनहुँ गरी 5वटा शक्तिशाली राज्यहरू थिए। यी राज्यहरूमा शाह, सेन, मल्ल राजवंश थिए। कर्णाली क्षेत्रका 22 राज्यहरूमध्ये जाजरकोट, जुम्ला, डोटी, बझाङ, दुल्लु आदि राज्यहरू शक्तिशाली राज्य थिए। यी राज्यहरूमा समाल, कल्याल, शाही, चन्द, ठकुरी आदि राजवंशी थिए। पछि गएर बझाङ्गीहरू सिंह टाइटल धारण गरे। त्यस्तै अन्य उल्लेख्य राज्यहरू अर्घा, खाँची, गुल्मी आदि थिए। यी राज्यहरू एउटै राजवंशका भए पनि आपसी मेलमिलापमा थिएन। कतिपय राज्यहरू यस्ता थिए कि 120 घरलाई आधार मानेर एउटा राज्य कायम गरेका थिए। बाइसी राज्यको इतिहास जान्न हेमिल्टनको नाम लिनै पर्ने हुन्छ। यिनी बहादुर शाहको समयमा नेपाल आएका थिए र पछि उनले An Account of the Kingdom of Nepal नामक पुस्तक लेखेका थिए।
एकीकरण पूर्व पूर्वका सेन राज्यहरू।
सेन वंशले सबभन्दा पहिले पाल्पामा आफ्नो राज्य कायम गरेका थिए। लगभग सन् 1483 मा रुद्र सेनले पाल्पामा राज्य गरेका थिए। पछि यही वंशमा मुकुन्द सेन प्रथम नामक राजाले सानो राज्य पाल्पालाई विशाल राज्य बनाए। यिनको शासनकाल सन् 1518 देखि 53 तिर मानिन्छ। यी राज्यको सिमाना पूर्वमा दुधकोशी पश्चिमसम्म फैलिएको थियो। तर पछि पारिवारिक वैमनस्य र कलहका कारण टुक्रिएर पाल्पा, बुटवल, तनहुँ र मकवानपुर गरी 4 राज्य भए। मुकुन्द सेनका जेठा छोरा माणिक्य सेनले पाल्पा, माइला विनायक सेनले बुटवल, साइला बिहङ सेनले तनहुँ र कान्छो लोहाङ सेनले मकवानपुर प्राप्त गरे। लोहाङ सेनले मकवानपुरको सीमा पूर्वमा कोशी र मोरङ विजय गरेर टिस्टासम्म पुर्याए। तर पछि पारिवारिक कलहले मकवानपुर पनि चौदण्डी, विजयपुर र मकवानपुर गरी 3 राज्यमा परिणत भए।
पछि पृथ्वीनारायण शाहको नेपाल एकीकरण कालसम्म यी राज्यहरू अस्तित्वमा थिए। मल्ल शासनको अन्तका कारणहरू।
काठमाडौँ उपत्यकामा मल्ल शासकहरूले धेरै लामो समयसम्म शासन चलाएका थिए। जयस्थिति मल्लका सन्तानहरूले मात्र करिब 400 वर्ष शासन गरेका थिए। मल्ल राज्य निकै शक्तिशाली र प्रभावशाली भएको समयमा गोर्खा राज्यको स्थापनासम्म भएका थिएन। विक्रम सम्वत 1616 मा द्रव्य शाहले गोर्खामा स्वतन्त्र राज्यको स्थापना गरे ताका काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको प्रतिष्ठा निकै बढिसकेको थियो। यसरी सबै दृष्टिकोणले सम्पन्न र शक्तिशाली मल्ल राज्यको पतन हुनु निश्चय पनि आश्चर्यको कुरा हो। उपत्यकाको विभाजन, मल्ल शासनहरू बीच आपसी द्वेष र वैमनस्य, मल्ल दरबारभित्रका आन्तरिक कलह, भक्तपुरका राजा रणजित मल्लको
अदूरदर्शिता,
पाटनका प्रधानको मनोमानी, जयस्थिति मल्लको रिस तथा शङ्कालु स्वभाव, काठमाडौँ उपत्यकाको आर्थिक नाकाबन्दी
र पृथ्वीनारायण शाहको क्षमता र कूटनीति आदि मल्ल शासनका पतनका मुख्य कारणहरू हुन्। अन्तिममा यस भागमा लिच्छवी
वंशपछिका मध्यकालीन शासकहरूका आपसी बेमेल र वैमनस्यता र पतनका कारणहरू जानकारी गराउन प्रयास गरेँ। आगामी तेस्रो भागमा गोर्खा राज्यको उदय र विस्तार लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद। हस् त, आजको लागि दोस्रो भाग सकियो। आगामी भागको लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।